नमस्ते अन्यास्यो। यहाँहरू सबैलाई हिजो एचआरडीले निकालेको यो जुन चाहिँ इक्जामको थियो, 11 तारिकबाट फर्म खुल्ने 16 तारिकसम्म अगस्तको भनेर जुन कुराहरू तपाईँको बिचमा सार्वजनिक भइसकेको थियो, त्यो कुरालाई आज इपिएसले आधिकारिक सूचना प्रकाशित गरेको छ। अब आधिकारिक सूचना अनुसार भनिएको छ, इक्जामको डेट भनेको चाहिँ अर्को सूचनामा प्रकाशित गर्ने गरी तपाईँहरू सबैले फर्म चाहिँ 11 गतेदेखि 16 अथवा 11 तारिकदेखि अगस्तको 11 तारिकदेखि 16 तारिकसम्म भर्न सक्नुहुने भयो। र कोटाको हिसाबले हेर्दा उत्पादन क्षेत्रमा 3500, 3500 जनाको लागि हो भने यता एग्रिकल्चर तर्फबाट पशुपालन तथा एग्रीतिर हेर्ने हो भने चाहिँ 1800 जना अथवा 1800 जनालाई चाहिँ कोटा तोकेको छ। र यो चाहिँ पहिलो चरणको इक्जाम हो भनेर इपिएसले जारी गरेको सूचनामा प्रकाशित भएको छ। र दोस्रो चरणमा अन्य सेक्टरहरू खुल्ने सम्भावना देखिन्छ। र यहाँहरूलाई याद रहोस्, यहाँहरूले सबैले सचेत हुनुपर्ने कुरा के छ भने यसपालि चाहिँ यो सूचनामै लेखिएको छ, यो वर्षमा अर्को सेक्टरको इक्जाम हुँदाखेरि भने चाहिँ यो सेक्टरमा फर्म भरेका साथीहरूले इक्जाम दिन पाउनु हुने छैन भनेर उल्लेख गरेको कारणले गर्दा यो कुराहरूलाई सोचेर, बुझेर र जानेर मात्रै तपाईँले फर्म भर्नुहुनेछ भन्ने आशा राख्दै र अगस्तको 11देखि 16 तारिकमा जुन साथीहरूलाई फर्म भर्नको लागि सजिलो ठान्नुहुन्छ भने अवन्ती एकाडेमीमा आएर पनि तपाईँहरूले यो इपिएसको फर्म भर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँलाई चाहिने भनेको पासपोर्ट र फोटो मात्रै चाहिन्छ र सकेसम्म नागरिकता पनि लिएर आउनुहोला, नागरिकता पनि आवश्यक परेको खण्डमा चाहिन सक्ने अवस्था हुन्छ। र यी कुराहरूलाई पालना गर्दै र तपाईँहरू अब जति साथीहरूले फर्म भर्नको लागि उत्सुक हुनुहुन्छ, यो फर्म भर्नुहोस् र पढ्नको लागि एकदम सक्रिय रहनुहोस्।